अनौपचारिक माध्यम मार्फत करिब 4.5 अर्ब रकम भित्रिने रहेको विज्ञहरूको दाबी छ। औपचारिक र अनौपचारिक गरेर दैनिक 5 अर्ब रुपैयाँ रेमिट्यान्स भित्रिने अनुमान गरिएको छ। त्यति धेरै रकम कहाँ जाने गरेको छ? सबैको कौतूहलता विषय नै यही बनेको छ। विज्ञहरू रेमिट्यान्सबाट आएको धेरैजसो रकम जताबाट आएको हो त्यतै फर्किने गरेको बताउँछन्। नेपालमा सियोदेखि धनियाँसम्म आयात गर्नुपर्ने अवस्था छ। त्यही आयात हुने सामान खरिद गर्न रेमिट्यान्सको रकम प्रयोग गर्ने गरेको उनीहरूको भनाइ छ। मुलुक खाद्यान्नमा मात्रै आत्मनिर्भर हुन सकेको भए पनि यस्तो रेमिट्यान्सको रकम नेपालमै रहन्थ्यो। तर सबै वस्तु आयात गर्दा रेमिट्यान्स जुन मुलुकबाट भित्रिएको हो त्यही मुलुकमा फर्किएर जानु स्वाभाविक नै हो। केन्द्रीय तथ्याङ्क विभागले केही वर्षअघि सार्वजनिक गरेको तथ्याङ्कलाई आधार मान्दा पनि झन्डै 80% उपभोग्य वस्तु र मनोरञ्जनका साधनमा खर्च हुने गरेको छ। यस्ता वस्तु नेपालमा उत्पादन नभएर विदेशबाटै ल्याउनु पर्ने भएकोले पनि रेमिट्यान्सको रकम विदेशमै फर्किने गरेको छ। व्यक्तिको आम्दानीको स्रोत रोजगारीबाट हुने आम्दानी जस्तै मुलुकको आम्दानीको प्रमुख स्रोत रेमिट्यान्स भएको छ। तर यस्तो स्रोतबाट आएको रकम नेपालमै अड्काउन भने सकिएको छैन। रोजगारीमा गएका नेपालीले देशको अर्थतन्त्र नै जोगाउने गरी रेमिट्यान्स भित्राए पनि त्यस्तो रकमबाट पुँजी निर्माण भने हुन सकेको छैन। जग्गा खरिद गर्ने र ठुला ठुला घर बनाउनेमै खर्च हुने गरेको छ। गाउँघरतिर ठुलो घर देख्ने बित्तिकै तपाईका छोराछोरी कुन देशमा बसेर आएका हुन् भनेर सोध्ने चलन पनि पछिल्लो समय बाक्लिँदै गएको छ। रेमिट्यान्सबाट प्राप्त हुने कुल रकमको 2.4% हिस्सा मात्र पुँजी निर्माणमा हुने गरेको छ। वैदेशिक रोजगारीमा गएका कामदारले पठाएको रकमबाट उनीहरूको जीवनस्तर सुध्रिएको त छ, तर मुलुक समृद्ध हुनका लागि भने खासै योगदान पुगेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्ध नेपाल सुखी नेपालीको नारालाई साकार पार्ने भने रेमिट्यान्सले सकेको छैन। रेमिट्यान्सको पठाउने व्यक्तिको परिवार सुखी हुन सके पनि समृद्ध नेपालमा भने त्यसको खासै योगदान पुग्न सकेको छैन। वैदेशिक रोजगारीमा जानेले कुल रेमिट्यान्सको 7% ऋण तिर्न र 3.5% बालबालिकाको शिक्षामा खर्च गर्ने गरेको विभागको तथ्याङ्कले देखाएको छ। पछिल्लो समय विदेश जाने नेपालीको संख्यामा कमी आए पनि रेमिट्यान्स भने बढेको छ। अघिल्लो वर्ष दैनिक करिब 2 अर्ब रेमिट्यान्स आउने गरेकोमा चालु आर्थिक वर्षमा बढेर दैनिक करिब 2.5 अर्ब पुगेको छ। मलेसिया, साउदी, बहराइन, युएई नेपाली कामदारको प्रमुख गन्तव्य हुन्। हाल नेपालमा 4 दर्जनभन्दा बढी रेमिट कम्पनी र 28 वाणिज्य बैंकले रेमिट्यान्स भित्राइरहेका छन्। पछिल्लो समय रेमिट्यान्स कारोबार पनि बैंकहरूको मुख्य व्यवसायमा पर्न थालेको छ। पछिल्लो समयमा ग्रामीण क्षेत्रमा समेत बैंकका शाखा खोल्ने क्रम बढेसँगै विदेशबाट पठाएको पैसा सिधै बैंकबाट लिन सहज भएको छ। विशेष गरी चाडपर्वमा रेमिट्यान्स बढी भित्रिने गरेको नेपाल राष्ट्र बैंकको भनाइ छ।